ख्रीष्टको नाउँमा जय मसीह। आशा गर्दछु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी सबैलाई धन्यवाद भएको होस्, आजको यो सुन्दर समय उहाँले फेरि हाम्रो लागि दिनुभएको छ। हुन्छ, हामी यो समय परमेश्वरको वचनद्वारा नै हेर्नेछौँ। आउनुहोस्, हामी आजको वचन खण्डलाई हेर्न गइरहेको छौँ। आजको वचन खण्ड रहेको छ एज्रा 8 अध्यायलाई हामी हेर्नेछौँ। हामी निरन्तर रूपमा पछिल्लो दिनहरूमा एज्राको पुस्तकबाट हामी हेरिरहेका छौँ भनेदेखि आज हामी 8 अध्यायमा आइपुगेका छौँ। यहाँनिर एज्रा जब अनि इजरायलीहरू भनौँ यहुदाका मानिसहरू, यरूशलेमका मानिसहरू, यहुदीहरू जब बेबिलोनको कैदमा 70 वर्षसम्म कैदमा रह्यो, त्यस पछाडि तीनवटा समूहमा गरेर चाहिँ यरूशलेममा बेबिलोनबाट चाहिँ यरूशलेममा फर्किएको छ। हामीले पहिलो चरणमा, पहिलो समूहमा भनौँ अथवा पहिलो चरणमा यरुबाबेलको नेतृत्वमा बेबिलोनबाट निर्वासित भएकाहरू यरूशलेममा फर्केको छ। अनि उहाँहरूले हामीले हेरिसकेका छौँ 1 देखि 6 अध्यायसम्म, एज्रा 1 देखि 6 अध्यायसम्म हामीले त्यहाँनिर यरुबाबेलको नेतृत्वमा यरूशलेममा फर्केका मानिसहरूले यरूशलेममा परमेश्वरको भवन, परमेश्वरको मन्दिर पुनर्निर्माण गर्नुभएको छ। अनि त्यसै गरी अब दोस्रो चरणमा एज्राको नेतृत्वमा दोस्रो चरणमा हामी 7 अध्यायदेखि 10 अध्यायसम्म हामी यो कुराहरू पाउँदछौँ। एज्राको नेतृत्वमा जब बेबिलोनबाट यरूशलेममा फर्केको घटनाक्रमलाई हामी देख्न सक्छौँ, जहाँनिर पहिलो फर्काएका इजरायलीहरूले परमेश्वरको मन्दिर पुनर्निर्माण गर्नुभयो भनेदेखि अब दोस्रो समूह, दोस्रो चरणमा फर्केका इजरायलीहरूले चाहिँ अथवा एज्राले चाहिँ इजरायलीहरूको आत्मिक पुनर्निर्माण गरेको घटनालाई अथवा वचनलाई हामी यहाँनिर देख्न सक्छौँ। आजको घटना अथवा आजको अध्यायमा खण्डमा हामी यहाँनिर पाउन सक्छौँ एज्रासित फर्किने परिवारका मुखियाहरूको सूची अथवा एज्राको नेतृत्वमा बेबिलोनबाट यरूशलेममा आएका मानिसहरू अथवा त्यहाँनिर बीचको घटना, यात्राको घटनाक्रमलाई हामी यहाँनिर देख्न सक्छौँ है। अनि विशेष गरेर यहाँनिर अब एज्राको बुद्धि र भक्तिको विषयमा हामी यहाँनिर देख्दछौँ। जब यात्रा यरूशलेमबाट मानिसहरू यात्रा गर्दै आइपुगे अनि त्यसपछि चाहिँ अब यात्राको क्रममा मानिसहरूलाई के के चाहिन्छ, यात्रा चाहिँ कसरी गर्दाखेरि सहज हुन्छ, सफल हुन्छ भन्ने विषयमा आज हामी यहाँनिर हेर्न गइरहेको छौँ। जब यरूशलेमदेखि अनि बेबिलोनदेखि यरूशलेमसम्मको यात्रा करिब 4 महिनाको यात्रा चाहिँ यहाँनिर कसरी चाहिँ एज्राले आफ्नो समूहलाई चाहिँ निर्माण गर्नुभयो अथवा कसरी यात्रा गर्नुभयो भन्ने विषयमा आज हामी यहाँनिर देख्दछौँ। आजको वचनको शीर्षक छ एज्राको बुद्धि र भक्ति। एज्राको बुद्धि र भक्ति। हामी एज्रा 8 अध्यायको 1 देखि 36 पदसम्म आजको वचनलाई हेर्नेछौँ है। हामी यहाँनिर देख्दछौँ जब अर्तक्षस्त राजाको राजत्वकालमा बेबिलोनबाट मसँग आएका परिवारका मुखियाहरू र तिनीहरूसँग दर्ता भएकाहरू यिनै हुन्। जब एज्राले चाहिँ अब एज्रासँगै यरूशलेममा फर्केका है, बेबिलोनबाट यरूशलेममा फर्केका केही मुख्य परिवारहरूको अनि विवरण अथवा यहाँनिर चाहिँ विवरण दिनुभएको हामी पाउँदछौँ। अनि 8 अध्यायको 1 देखि 14 पदसम्म हामी एज्रासँग फर्केका इजरायलका केही मुख्य व्यक्तिहरू, मुखियाहरूको परिवारको बारेमा चाहिँ यहाँनिर दिनुभएको हामी पाउँदछौँ। जब एज्राले चाहिँ यात्राको क्रममा एज्राले कस्तो प्रकारको बुद्धि लगाउनु भयो अनि कस्तो प्रकारको एज्राको भक्ति अथवा परमेश्वरसँगको भक्ति हामी जीवन, भक्तिको जीवन चाहिँ हामी देख्न सक्छौँ। एज्राले यात्राको लागि परमेश्वरको अगुवाई खोजे। यहाँनिर हामी पाउँदछौँ एज्रा 8 अध्यायले चाहिँ बेबिलोनबाट यरूशलेममा फर्केका यहुदीहरूको विवरणलाई चाहिँ प्रस्तुत गर्दछ भनेदेखि अनि जसले उनीहरूको यात्राको क्रममा परमेश्वरको मार्गदर्शन र सुरक्षालाई चाहिँ जोड दिन्छ। जब हामी यात्रामा निस्किन्छौँ अनि जब यात्रा कुनै हामी एउटा समूह बनाएर कुनै एउटा दूरीमा अनि टाढाको दूरीमा हामी जब यात्रा तयार गर्छौँ, त्यहाँनिर हामी थुप्रै कुराहरूको हामी तयारी गर्छौँ।
को को जाने, कतिजना जाने, कसरी जाने, केमा जाने, हैन, विभिन्न कुराहरू। अनि बीच बाटोमा अथवा हामीले यात्रा गर्दा थकाइ लाग्न सक्छ, भोक लाग्न सक्छ, ती सबै बन्दोबस्त गरेर चाहिँ हामी एउटा तयारीपूर्वक भएर हामी यात्रा गर्दछौँ। त्यसै गरी यहाँ पनि एज्राले आफ्नो समूहलाई यात्राको क्रममा निस्किँदाखेरि चाहिँ यात्राको क्रममा परमेश्वरको मार्गदर्शन र सुरक्षालाई चाहिँ जोड दिनुभएको हामी पाउँदछौँ। अनि आजको वचनको उपदेश अथवा सन्देश चाहिँ परमेश्वरको प्रबन्ध, नम्रता र उपवासको महत्त्व है। परमेश्वरको प्रबन्ध, नम्रता र उपवासको महत्त्व, पवित्र वस्तुहरूको ह्यान्डल गर्दा अथवा पवित्र वस्तुहरूको हेरचाह गर्दाखेरि चाहिँ जिम्मेवारी लिँदा, जिम्मेवारी वहन गर्दा जवाबदेहिताको आवश्यकता र परमेश्वरको जनहरूको अन्तिम विजय जस्ता नै विषय वस्तुहरूमा केन्द्रित रहेको हामी पाउँदछौँ। आज यात्रा गर्दै गर्दाखेरि परमेश्वरको मार्गदर्शन हामीले चाहनुपर्छ, आवश्यक छ। त्यस कारणले गर्दाखेरि आजको वचनमा हामी एज्राले जब यात्राको क्रममा परमेश्वरको मार्गदर्शन, परमेश्वरको प्रबन्ध, नम्रता र उपवासको महत्त्वको विषयमा र पवित्र चिजहरू जब हामी सङ्घाल्छौँ, पवित्र चिजहरूको जब हामी जिम्मेवारी लिन्छौँ, जिम्मेवारी वहन गर्दाखेरि जवाबदेहिताको आवश्यकता हामीलाई हुन्छ। र परमेश्वरको जनहरूको अन्तिम विजय, जब हामी यात्रामा सबै कुराहरू बन्दोबस्त परमेश्वरको साथमा जान्छौँ, तब त्यसपछि चाहिँ हाम्रो अन्तिममा चाहिँ हामी विजय हासिल गर्न सक्छौँ। र यही विषयवस्तुमा केन्द्रित रहेर आजको वचनखण्डलाई हामी यहाँनिर हेर्न गइरहेको छौँ। आज हामी विशेष गरेर तीनवटा कुराहरूमा चाहिँ हेर्न गइरहेको छौँ। यो यात्राको क्रममा एज्राले चाहिँ के के काम गरे है भन्ने विषयमा आज हामी यहाँनिर देख्दछौँ। जब यात्रा क्रममा एज्राले चाहिँ के गरे, पहिलो कुरो त यात्रा तयार गरे अथवा यात्रा सुरु गरे है। यात्रा सुरु हुन्छ 1 देखि 14 पदमा। अनि त्यस पछाडि यात्राको क्रममा के आवश्यक छ भन्दाखेरि हामीलाई नम्रता र निर्भरता है, परमेश्वरमा नम्रता हुनु र निर्भरता परमेश्वरमा चाहिँ भर पर्नुपर्छ। 15 देखि 23 पदमा हामी नम्रता र निर्भरताको विषयमा हामी देख्न सक्छौँ। भनेदेखि अब तेस्रो कुरा चाहिँ हामी के देख्न सक्छौँ भने आजको वचनमा यात्राको सफलता। जब हामी यात्रा सुरु गर्छौँ, जब हामी परमेश्वरमा अनि अगुवाई चाहन्छौँ, परमेश्वरमा भर पर्छौँ, त्यस पछाडि चाहिँ हाम्रो यात्रा के हुन्छ, अन्तमा यात्रा सफलता, सफल हुन्छौँ। हामी 24 देखि 36 पदसम्म हामी यात्राको सफलतालाई हामी देख्न सक्छौँ है। आज हामी पहिलो कुरो चाहिँ यात्रा सुरु हुन्छ अथवा यात्रा चाहिँ सुरु गर्नुपर्छ है। यहाँनिर हामी पाउँदछौँ एज्राले के गरेको छ, यात्रा सुरु गर्नुभयो। यात्रा सुरु गर्दै गर्दाखेरि एज्रासँग चाहिँ कति मानिसहरू थिए अथवा को को चाहिँ सामेल भए भन्ने विषयमा त्यहाँनिर विस्तृत हामीसँग जानकारी हुन आवश्यक छ। जब हामी कुनै यात्राको क्रममा कुनै पनि कार्यक्रमको हामीले नेतृत्व गर्दैछौँ भनेदेखि, जब हामी एउटा अभिभावकत्व ग्रहण गर्दैछौँ भनेदेखि त्यो यात्रामा चाहिँ हामीलाई सबै कुराहरू जान्नुपर्ने, हामीले सबै कुराहरू बुझ्नुपर्ने र सबै कुराहरूको बन्दोबस्त गर्नुपर्ने हाम्रो जिम्मेवारी अथवा दायित्व हुन्छ है। यहाँनिर एज्राले एज्रासित फर्किने परिवारका मुखियाहरूको सूची बनाएका छ। कतिजना मानिसहरू को को चाहिँ बेबिलोनबाट एज्रासित चाहिँ यरूशलेममा फर्केको छ भनेर यहाँनिर 1 देखि 14 पदसम्म हामी यो कुराहरू देख्न सक्छौँ कि यहाँनिर एज्रासित फर्केका यरूशलेमका केही मुख्य व्यक्तिहरूको परिवारको बारेमा हामी यहाँनिर देख्न सक्छौँ। अनि त्यस पछाडि अब के गर्नु पर्यो, हामी ईश्वरीय नेतृत्व खोज्नु पर्यो। जब हामी यात्रा सुरु गर्छौँ भनेदेखि ईश्वरीय नेतृत्व अथवा परमेश्वरको नेतृत्व चाहन्छौँ। जब हामी भौतिक रूपमा हामी एउटा नेतृत्व गर्छौँ, हामी एउटा लिडरसिप भएर जान्छौँ अथवा हामी एउटा अभिभावकत्वको भूमिका निर्वाह गरेर हामी यात्रा गर्छौँ भनेदेखि हामी आफ्नो नेतृत्वले मात्र यात्रा सफल हुन सक्दैन। यात्रा सफल हुनका लागि परमेश्वरको नेतृत्व चाहनुपर्छ र हामीभन्दा पनि माथि हामीलाई नेतृत्व गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर चाहिँ हामीले जान्नुपर्छ र परमेश्वरको नेतृत्व हामीले खोज्नुपर्छ। अनि एज्राले मुखियाहरू र परिवारका समूहलाई चाहिँ सावधानीपूर्वक चाहिँ भेला गर्नुभयो। यी मानिसहरू चाहिँ एज्रासँग, इजरायलका केही मुखियाहरू परमेश्वरको नेतृत्वमा चाहिँ यहाँनिर एज्राले चाहिँ एउटा त्यो परिवारहरूलाई एउटा सावधानीपूर्वक चाहिँ भेला गरेको हामी पाउँदछौँ त्यहाँनिर। है, उनीहरूको वंश र प्रतिबद्धतालाई है उजागर गरेको हामी यहाँनिर पाउँदछौँ। यहाँनिर यी वंशका कुलहरू जुन बेला यरूशलेममा थियो, जुन बेला निर्वासन अगाडिको समयमा यरूशलेममा बसोबास गरिरहेका थिए, ती वंशका मानिसहरू, परिवारका मुखियाका परिवारहरू, ती मुखियाहरूलाई ठिक ठिक तरिकाले चाहिँ एज्राले एउटा सावधानीपूर्वक चाहिँ भेला गरेको हामी पाउँदछौँ। त्यसो हो भनेदेखि अब जवाबदेहिता पनि हुनुपर्छ, जसको लागि एज्राले पवित्र वस्तुहरूको ढुवानीको निरीक्षणको लागि पुजारीहरू र लेवीहरूलाई नियुक्त गरेको हामी पाउँदछौँ। त्यस पछाडि परमेश्वरको खजनालाई होसियारीपूर्वक सम्हाल्नुको पनि महत्त्वपूर्ण जोड दिएको हामी पाउँदछौँ। यी सबै कुराहरू यात्राको क्रममा आवश्यक छ है। अनि यहाँनिर यात्रा गर्दै गर्दाखेरि एज्राले आफ्नो वंश भनौँ न मानिसहरूको, मुख्य मानिसहरूको वंशलाई सावधानीपूर्वक भेला गर्नुभयो। अनि त्यहाँनिर मानिसहरूको मात्रै भेला गर्नु भएन है। पहिलो कुरो त एज्राले मानिसहरूको भेला गरे, पहिलो काम। अनि त्यसपछि अब मानिसहरू मात्रै भेला गरेर हुँदैन, यात्रामा जानका लागि मानिसहरू मात्रै भएर हुँदैन। अब यसको यात्राको नेतृत्व गर्नका लागि हामीले परमेश्वरको नेतृत्व खोज्नुपर्छ। र अब हामी जवाबदेहिता पनि हुनु पर्यो। जब यहाँनिर एज्रा अनि यरूशलेममा जाँदै गर्दाखेरि, फर्किँदै गर्दाखेरि त्यहाँनिर बेबिलोनमा भएका यहुदाका मानिसहरूले परमेश्वरको भवनका निम्ति, परमेश्वरको सेवाको निम्ति आवश्यक पर्ने केही भेटीहरू, केही बलिहरू एज्रालाई जिम्मा दिएको छ। ती परमेश्वरका महत्त्वपूर्ण चिजहरू, बहुमूल्य चिजहरू र परमेश्वरको निम्ति एउटा परमेश्वरको भेटीहरू चाहिँ लिनका लागि अथवा बोक्नका लागि, लानका लागि, यरूशलेमसम्म सुरक्षित तरिकाले ल्याउनका लागि चाहिँ त्यहाँनिर केही ढुवानी गर्ने केही मानिसहरू चाहिँ प्रबन्ध गरेको हामी पाउँदछौँ।
उठाउ उठाउ यस्तो गर्दा त।
अनि त्यसपछि ईश्वरीय प्रावधान, परमेश्वरको प्रावधान, परमेश्वरले के गर्नुहुन्छ भने मानिसहरू आह्वा नदीको किनारमा चाहिँ भेला गराउनु भयो है। एज्राले कहाँ भेला गराउनु भयो भनेदेखि हामी 15 पदमा हेर्नु होला, 1 देखि 14 पदसम्म चाहिँ एज्रासित फर्केका मुखियाहरूको परिवारको वंशावली अथवा विवरण हामी देख्दछौँ भनेदेखि 15 पदमा चाहिँ एज्राले ती मानिसहरूले कहाँ भेला गराउनु भयो भनेदेखि आहवा नदीको किनारमा चाहिँ भेला गरे र हामी त्यहाँ 3 दिनसम्म शिविर खडा गरेर बस्यौँ। यहाँनिर चाहिँ एज्राले अब त्यो मानिसहरू भेला गराउनु भयो, भेला हुनसाथ चाहिँ जानु भएन। अब त्यहाँ को को आए अनि कस्ता कस्ता मानिसहरू आए, हामीलाई यरूशलेममा जाँदाखेरि त्यहाँ परमेश्वरको सेवा गर्ने मानिसहरू हामीले लान सकेका छ कि छैनौँ, अझै छुटेका छौँ कि होइन, निरीक्षण गरे। अनि त्यहाँनिर चाहिँ भेला गरेर तिनीहरू त्यहाँनिर चाहिँ शिविर खडा गरेर चाहिँ त्यहाँनिर बस्यो र निरीक्षण गरे कस्तो कस्तो मानिसहरू हामीलाई आवश्यक पर्छ र ती मानिसहरू चाहिँ हामीसँग यात्रा गर्न आएका छौँ कि छैनौँ, हामीले लाँदैछौँ कि छैनौँ भनेर चाहिँ त्यहाँनिर एज्राले चाहिँ निरीक्षण गरे। अनि परमेश्वरको मार्गदर्शन र प्रावधानमा आफ्नो विश्वास प्रदर्शन गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। र अब एज्राले त्यहाँनिर के गरे, निरीक्षण गरे। अनि यहाँनिर जब एज्राले चाहिँ निरीक्षण गर्दाखेरि त्यहाँ भेला भएका मानिसहरूलाई निरीक्षण गर्दा हेर्दाखेरि चाहिँ एज्राले के कुरा अभाव देखे भने मैले कुनै पनि लेवीलाई त्यहाँ देखिनँ। है, यति धेरै कुलका मानिसहरू जम्मा गरे तापनि, भेला गरे तापनि एज्राले कसलाई देखेन भने लेवीहरूलाई चाहिँ देखेन, जो चाहिँ परमेश्वरको भवनमा काम गर्ने व्यक्तिहरू, परमेश्वरको सेवा गर्ने व्यक्तिहरू लेवीहरूलाई चाहिँ देखेन। अनि त्यस पछाडि चाहिँ अब के गरे भन्दाखेरि अनि त्यसैले मैले एलिएजर, एलियल, समाया, एलनातन, एरिबा, एलनातन, नतन, जकरिया र
दाइले मूर्तिले जानुभयो। के
मसुलाम यी मुख्य मुख्य मानिसहरू र योयारीब र एलनातन यी बुद्धिमान मानिसहरूलाई बोलाए।
स्कुलमा झऱ्यो दा, स्कुलमा झऱ्यो।
है, अब एज्राले चाहिँ लेवीहरू नभएपछि त्यहाँनिर उनीहरूले यात्रा अगाडि बढेनन्। अनि त्यस पछाडि यहाँ मुखिया मानिसहरू जो इजरायलका मुख्य मानिसहरूलाई चाहिँ एज्राले भेला गराए, बोलाए। अनि त्यस पछाडि चाहिँ अब अनि कासिपिया इलाकाका मुख्य इदो कहाँ जान आदेश दिएर पठाए। मैले तिनीहरूका हातमा कासिपियाका इदो तथा तिनका कुटुम्ब त्यहाँको मन्दिरका सेवकलाई हाम्रा परमेश्वरका भवनको लागि हामी कहाँ सेवकहरू पठाइदिउन् भनेर समाचार पठाए। अब फर्किनेहरूमध्ये जब एज्राले यात्राको क्रममा ती मानिसहरूले भेला गराए, त्यहाँनिर लेबीहरू देखेन। अब परमेश्वरको भवनमा परमेश्वरको सेवा गर्ने लेबीहरू नभएपछि अब चाहिँ इदोलाई चाहिँ परमेश्वर तपाईँको भवनमा भएको अथवा तपाईँको ठाउँमा भएको सेवकहरू चाहिँ हामी कहाँ पठाइदिनुहोस्। हामी चाहिँ अब के गर्छौँ, ती सेवकहरूलाई हामी यरूशलेममा लान चाहन्छौँ, किनभने परमेश्वरको सेवा गर्ने सेवकहरू हामीसँग अभाव छ भनेर चाहिँ एज्राले अब के गर्न थाले, सेवकहरू चाहिँ खोज्न थाले है। अब यहाँनिर चाहिँ कासिपियाका इलाकाका मुखिया इदो कहाँ चाहिँ यो खबर पठाए, समाचार पठाए। अनि त्यस बावजुद यहाँनिर हाम्रो परमेश्वरको अनुग्रहमय हात हामी माथि रहेकाले तिनीहरूले हामी कहाँ इजरायलका छोरा लेवीका छोरा महालीका परिवारका एक बुद्धिमान मानिस सरबियालाई तिनका छोराहरू र दाजुभाइहरूका साथमा जम्मा 18 जना पुरुषहरूलाई ल्याए। अब यहाँनिर लेबीहरू थिएन। एज्राले कासिपियाका मुखिया इदोलाई जब यो समाचार पठाएपछि चाहिँ इदोले चाहिँ यहाँनिर 18 जना लेबीहरूलाई पठाएको हामी पाउँदछौँ। अनि त्यसपछि यहाँनिर उनले अरू पनि थुप्रै मानिसहरू 20 जना पुरुषहरूले ल्याए। यी बाहेक तिनीहरूले 220 जना मन्दिरका सेवकहरूले लेबीहरूले सघाउन यस्ता सेवक नियुक्त गर्ने प्रथा दाउद र तिनका अधिकारीहरूले स्थापित गरेका थिए। यिनीहरू सबै नाउँ नाउँ गरी दर्ता भएका थिए। यी सबै व्यक्तिहरू सेवकहरू चाहिँ परमेश्वरको सेवा गर्ने सेवकहरू नियुक्त गर्ने प्रथा अनि चलन चाहिँ दाउदको पालादेखि नै रहेको हामी पाउँदछौँ। त्यस कारणले एज्राले पनि त्यही प्रथालाई, त्यही नियमलाई चाहिँ पालन गर्नुभयो। परमेश्वरको भवनमा परमेश्वरको सेवा गर्ने मानिसहरू अभाव भयो भने नियुक्त गर्ने अनि चलन, नियुक्त गर्ने नियम चाहिँ दाउदको पालादेखि नै थियो। त्यस कारणले एज्राले पनि त्यो नियमलाई पालन गर्नुभएको हामी पाउँदछौँ। अब जनताको प्रतिक्रिया पनि हामी यहाँनिर देख्दछौँ। एज्राले लेबीहरूको अभावलाई बुझ्छन् है। त्यहाँनिर परमेश्वरको सेवा गर्ने लेबीहरू आवश्यक भएको हुनाले त्यहाँनिर लेबीहरूलाई अनि इदोलासँग सम्पर्क गरेर, इदोलाई आह्वान गरेर इदोको मा भएका परमेश्वरको सेवकहरूलाई चाहिँ त्यहाँनिर ल्याउनु भयो। हामी यसरी चाहिँ परमेश्वरको यात्रा सुरु गरेको है, बेबिलोनदेखि यरूशलेमसम्मको यात्रा चाहिँ यसरी सुरु गरेको हामी पाउँदछौँ है। हामी यात्रा, पहिलो कुरो त हामी यात्रा सुरु गर्नुपर्छ। अनि दोस्रो कुरा चाहिँ के पाउँछौँ भने हामी यात्राको दौडानमा, यात्राको क्रममा हामीसँग के हुनु पर्यो, नम्रता चाहिन्छ। नम्रता र निर्भरता, परमेश्वरमा निर्भर हुनु पर्यो। हामी आफ्नो बल बुद्धिमा होइन कि हामी परमेश्वरमा चाहिँ हामी निर्भर राख्नु पर्यो। जब हामी यात्रा गर्दा निस्किन्छौँ, यात्रा सुरु गर्छौँ हामी, त्यहाँनिर चाहिँ अब हाम्रो नम्रता चाहिन्छ अनि त्यहाँनिर निर्भरता चाहिन्छ है। यसरी चाहिँ हामी यहाँनिर यी कुराहरू प्राप्त गर्न सक्छौँ। अब यहाँनिर हामी परमेश्वरको अगुवाई खोज्ने। पहिलो कुरो त हामी के भने नम्र भएर परमेश्वरको अगुवाई खोज्ने। अनि त्यसपछि एज्राले चाहिँ आफ्नो यात्रामा परमेश्वरको मार्गदर्शन र सुरक्षाको आवश्यकतालाई स्वीकार गर्दै उपवासको निम्ति घोषणा गर्नुभयो। है, एज्रा चाहिँ अब मैले यति धेरै मानिसहरू मेरो साथमा छ, म ढुक्क छु, हामीलाई कुनै यात्राक्रममा कुनै पनि समस्या आउँदैन, यात्राक्रममा जस्तो सुकै समस्याहरू आपद विपद आए पनि हामी सामना गर्न सक्छौँ भनेर ढुक्क भएर एज्रा यात्रा गर्नु भएन। यात्रा कठिन छ, धेरै दिन लामो यात्रा छ। हामीलाई यात्राको क्रममा थुप्रै चुनौतीहरू आउन सक्छ, सुरक्षाको जरुरत पर्छ, बीचमा चोर डकैतीहरू लाग्न सक्छ, डाकुहरू लाग्न सक्छ, अनि कोही हाम्रा यात्रीहरू बिमारी हुन सक्छ, कमजोर हुन सक्छ। त्यस कारणले अब एज्राले चाहिँ के भयो, नम्रपूर्वक, नम्र भएर परमेश्वरको अगुवाई खोजेको हामी देख्दछौँ। अनि एज्राले आफ्नो यात्रामा परमेश्वरको मार्गदर्शन र सुरक्षाको आवश्यकतालाई स्वीकार गर्दै उपवासको घोषणा गरेको हामी यहाँनिर पाउँदछौँ है। अनि परमेश्वरमा भरोसा राख्नु है। जब एज्राले परमेश्वरको सुरक्षामा विश्वास देखाउँदै राजाको सशस्त्र सुरक्षाको प्रस्ताव अस्वीकार गर्नुभयो है। जब यहाँनिर एज्राले उपवासको घोषणा गरे अनि त्यस पछाडि उनीहरूले कुशल यात्रा मागो भने मैले त्यहाँ अहवा नदीको किनारमा उपवास बस्ने घोषणा गरे। यसरी चाहिँ
के सको एउटा नाटक नपरी ले त खालि किन नाटक गरिरहेछ ले त्यो टिपेर।
परमेश्वरको उपस्थिति, यात्रामा परमेश्वरको उपस्थिति, परमेश्वरको सुरक्षा र परमेश्वरको मार्गदर्शन होस् भनेर यहाँनिर एज्राले उपवासको घोषणा गर्नुभयो।
तर त म फेरि नाटक गरेर खान्छु।
अनि त्यहाँनिर बाटोमा हाम्रा शत्रुहरूका विरुद्धमा सिपाहीहरू र घोडा चढेहरू हामीलाई सहायता गर्न हाम्रा साथमा रक्षक भई जानलाई राजा कहाँ माग्न मलाई शर्म लाग्यो, किनभने हामीले राजालाई यसो भनेका थियौँ, उहाँलाई खोज्ने सबैभन्दा हाम्रा परमेश्वरको निगाह रहन्छ, तर उहाँलाई त्याग्नेहरू सबैमाथि उहाँको भयङ्कर क्रोध पर्छ। यसैले यसको लागि हामीले उपवास बसेर हाम्रा परमेश्वरलाई बिन्ती चढायौँ र उहाँले हाम्रो बिन्ती सुन्नुभयो। एज्राले चाहिँ अब राजा अर्थशास्त्रलाई यो हामीलाई सुरक्षा चाहियो, यात्रा क्रममा हामीलाई सिपाहीहरू सेनाहरू चाहिँ हाम्रो सुरक्षाको निम्ति खटाउनु पर्यो भनेर चाहिँ एज्राले राजालाई बिन्ती गर्नु भएन। किन बिन्ती गर्नु भएन भने परमेश्वरमा विश्वास गर्नेहरूलाई परमेश्वरले नै रक्षा गर्नुहुन्छ, परमेश्वरले नै सुरक्षा दिनुहुन्छ भनेर चाहिँ एज्राले राजालाई भनिसकेका थिए है। त्यस कारणले गर्दाखेरि यहाँनिर एज्राले राजासँग बिन्ती गर्नु भएन है, यहाँनिर हामी देख्दछौँ। अनि त्यहाँनिर अब परमेश्वरको भरोसा राखेको कारणले गर्दा त्यहाँनिर राजाको प्रस्तावलाई स्वीकार गर्नुभयो अनि उपवास बस्नुभयो उहाँहरू। र उपवास बसेपछि उपवासको शक्ति, उपवासलाई एक आध्यात्मिक अनुशासनको रूपमा हामी प्रस्तुत गरिएको छ, जसले चाहिँ परमेश्वरमा निर्भरता अथवा परमेश्वरमा भरोसा गर्ने र उहाँको दयाको खोजीलाई चाहिँ प्रदर्शन गर्दछ। उपवासले चाहिँ मानिसलाई आत्मिक अनुशासनको दायरामा ल्याउँछ र परमेश्वरप्रतिको निर्भरता, भरोसामा चाहिँ मानिसहरूको भरोसालाई चाहिँ हामी देख्न सक्छौँ। भनेदेखि उहाँको दयाको खोजीलाई चाहिँ प्रदर्शन गर्छ। परमेश्वरको दया, परमेश्वरको कृपा चाहिँ चाहेको अनुभूति प्रदर्शन गरेको हामी देख्दछौँ। यसरी चाहिँ यो उपवास बस्नुभयो, उहाँले आफ्नो बिन्ती चढायो, हामीलाई सुरक्षाको खाँचो छ, सुरक्षित यात्रा दिनुहोस् भन्दा परमेश्वरसँग जब उहाँले बिन्ती चढायो र उहाँले हाम्रो बिन्ती सुन्नुभयो, अथवा एज्रा र यहुदाका मानिसहरूले को बिन्ती चाहिँ परमेश्वरले सुन्नुभएको हामी देख्दछौँ। तब मैले सेरेबिया र हसब्याह र तिनीहरूका दाजुभाइहरूका 10 जनाका साथमा पुजारीहरूमध्येका 12 जना मुख्य मुख्यहरूलाई अलग गरे र राजा र उनका सल्लाहकारहरू, उनका अधिकारीहरू र उपस्थित भएका सबै इजरायलीहरूले परमप्रभुका भवनको निम्ति भेटी स्वरूप अलग गरेका सुन चाँदी र अरू भाँडाहरू तिनीहरूका हातमा मैले तौलेर दिएँ। जब उपवास बसे सबै कुराहरू परमेश्वरले बिन्ती सुन्नुभयो अनि त्यस पछाडि अब यात्रा सुरु गर्नुभयो। अनि यात्रा सुरु गर्नुभयो। अनि त्यस पछाडि पहिलो कुरा हामी के गर्छौँ, यात्रा सुरु गर्नुहोस्, यात्रा सुरु गर्नुपर्छ। त्यस पछाडि यात्रा क्रममा हामी परमेश्वरको निम्ति परमेश्वरसँग हामी नम्रतापूर्वक जिउनुपर्छ। नम्रता र हामी परमेश्वरमा भर पर्नुपर्छ, भरोसा गर्नुपर्छ, नम्रता र निर्भरता हामीमा हुनुपर्छ। अनि सबै कुराहरू यहीँ हामी जब यात्रा सुरु गर्छौँ हामी परमेश्वरमा नम्र हुन्छौँ, परमेश्वरमा भरोसा गर्छौँ, प्रार्थना गर्छौँ, यात्रा सुरु गर्छौँ। त्यस पछाडि अब हाम्रो अन्तिम स्टेप भनेको जब हामी यात्रा गरिसके पछाडि सबै कुराहरू बन्दोबस्तका साथ हामी प्रार्थनाका साथ यात्रामा लागिन्छौँ भनेदेखि अब अन्तिममा चाहिँ हामी के हुन्छ, यात्रा सफल हुन्छ है। यात्राको सफलता हामी 24 देखि 36 पदसम्म यी यात्राको सफलतालाई हामी देख्दछौँ। अनि परमेश्वरको विश्वास योग्यतामा हामी यात्रा गर्छौँ अनि निर्वासितहरू सुरक्षित रूपमा यरूशलेममा आइपुगेको हामी देख्दछौँ। 4 महिनापछि उनीहरू सुरक्षित रूपमा बेबिलोनबाट चाहिँ यरूशलेममा आइपुगेको छ।
यात्राको क्रममा यसरी चाहिँ एज्राले चाहिँ बुद्धि, एज्राको बुद्धि र भक्तिको जीवनले गर्दाखेरि चाहिँ उनीहरूको यात्रा चाहिँ सुरक्षित भएको छ, सुरक्षित साथ यरूशलेममा आइपुगेको छ। अनि आफ्नो सफल यात्राको श्रेय सबै कुराहरू चाहिँ परमेश्वरको सुरक्षालाई दिनुभयो। एज्राले चाहिँ निर्वासितहरू जब यरूशलेममा आइपुगे, सबै यात्रा सफलको निम्ति चाहिँ श्रेय चाहिँ सबै परमेश्वरको सुरक्षालाई दिनुभएको हामी पाउँदछौँ। अनि त्यस पछाडि यात्रा सुरक्षित, यात्रा सफल यात्रा भएपछि अब कृतज्ञता चाहिँ प्रस्तुत गर्नुभयो। एज्राले र एज्राका समूहले चाहिँ परमेश्वरको प्रशंसा गर्नुभयो, परमेश्वरको कृतज्ञता चाहिँ प्रस्तुत गर्नुभयो। तिनीहरूले परमेश्वरप्रति कृतज्ञता र समर्पण चाहिँ व्यक्त गर्नका निम्ति गर्दै चाहिँ होम बलिहरू चढाएको हामी पाउँदछौँ। यसरी चाहिँ परमेश्वरलाई धन्यवाद, परमेश्वरको प्रशंसा, स्तुति गरेको हामी यहाँनिर पाउँदछौँ। त्यस पछाडि अब सबै बेबिलोनबाट ल्याएका सबै भेटीहरू, सुन चाँदीका भाँडाहरू, सुन चाँदीका सबै कुराहरू, होम बलि चढाउनका लागि आवश्यक पर्ने वस्तुहरू, सबै कुराहरू चाहिँ अब उनीहरूले सुरक्षित साथ चाहिँ यरूशलेममा ल्याइ पुर्याएको छ। अनि त्यसपछि जब यात्रा सफल भयो, उनीहरू त्यसपछि के गरे भन्दाखेरि उनीहरू आराम गरे। यात्रा गर्दै गरेपछि उनीहरू चाहिँ आराम गरेको हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ अब यरूशलेमका मानिसहरू चाहिँ आराम गरेको हामी यहाँनिर पाउँदछौँ। अनि सबै यात्रामा चाहिँ परमेश्वरले सफल दिनुभयो। त्यस पछाडि उनीहरू यरूशलेममा आइपुगे, मानिसहरू आराम गर्नुभयो अनि परमेश्वरको आराधना गर्नुभयो। त्यसपछि चाहिँ परमेश्वरको आराधना गरे, आफ्नो नयाँ घरमा चाहिँ शान्ति र राहत पाउँछन्। अनि 70 वर्ष अथवा धेरै वर्ष अगाडि छोडेको आफ्नो घर, आफ्नो वासस्थान, आफ्नो ठाउँमा जब आइपुगे, अनि त्यस पछाडि चाहिँ के भयो, अब उनीहरू शान्तिको महसुस गरे, परमेश्वरलाई धन्यवाद दिए, परमेश्वरको प्रशंसा गरे। हामीलाई धेरै समयदेखि ल्याएको, हामीलाई धेरै समयसम्म छोडेर आएको, छोडिएको देशमा, छोडिएको ठाउँमा आज हामीलाई परमेश्वरले फेरि फिर्ता ल्याउनु भएको छ। सबै कुराहरूको निम्ति चाहिँ एज्राले धन्यवाद दिनुभयो, परमेश्वरको प्रशंसा गर्नुभयो। अन्तमा परमेश्वरको सम्मान हामीले गर्नुपर्छ अथवा परमेश्वरको आदर, परमेश्वरको प्रशंसा चाहिँ आज हामीले गर्नुपर्छ। आज हामी 8 अध्यायभरि हेर्दै गर्दाखेरि 8 अध्यायभरि हामी एज्राको कार्यले विश्वास, नम्रता र आज्ञाकारिता मार्फत परमेश्वरलाई आदर गर्ने प्रतिबद्धता कसरी प्रदर्शन गर्दछ अथवा एज्राले चाहिँ प्रदर्शन चाहिँ आफ्नो यात्राको क्रममा कार्यहरूले चाहिँ विश्वास र नम्रता र आज्ञाकारिताको जीवन, परमेश्वरलाई आदर गर्ने जीवन चाहिँ कसरी गरेको छ, आज हामी प्रतिबद्धता हुनुपर्छ। आज हाम्रो लागि चुनौती छ। जब हामी यात्रामा जिउँछौँ, हामी यात्रा तयार गर्छौँ, हामी जीवनको यात्रा हुनसक्छ, हाम्रो कठिन अवस्थाहरू हुनसक्छ र हामी कठिन यात्राहरू एक ठाउँबाट अर्को ठाउँको यात्राहरू हामी जानुपर्ने हुन्छ। त्यस क्रममा पनि हामी परमेश्वरमा हाम्रो यात्रालाई परमेश्वरको हातमा सुम्पर्नु पर्ने देखिन्छ। यी सबै यात्राको क्रममा हाम्रो नम्रता र निर्भर परमेश्वरमा भरोसाको जीवन हामीमा हुनुपर्छ र त्यसपछि चाहिँ हामी यात्रा चाहिँ सफल हुन्छ। अनि त्यसपछि सिद्धान्तहरू चाहिँ लागू गर्नुपर्ने हुन्छ, नियमहरू चाहिँ हामी लागू गर्नुपर्छ, परमेश्वरको वचनहरू चाहिँ हामीले पालन गर्नुपर्छ। मण्डलीले यी सिद्धान्तहरू आफ्नो जीवनमा लागू गर्नका लागि, परमेश्वरको प्रबन्धमा भरोसा गर्नका लागि र नम्रता साथ उहाँलाई चाहिँ आदर गर्नका लागि आज हामीलाई चुनौती छ। जब हामी यात्रा सुरु गर्छौँ, हाम्रो जीवनमा यी परमेश्वरको वचनहरू लागू गर्नका लागि हामीलाई आवश्यक छ। परमेश्वरको प्रबन्धमा चाहिँ हामी भरोसा गर्नु आवश्यक छ र नम्रता साथ जिउनु, आज्ञा पालन, आज्ञाकारी भएर जिउनु र परमेश्वरको आदर गर्नका लागि हामीलाई चुनौती छ र हामीले यी सबै सिद्धान्तहरूलाई हामीले पालन गर्नुपर्छ। अनि परमेश्वरको निरन्तर जब हामी सबै सिद्धान्तहरूमा हामी पालन गर्छौँ र परमेश्वरसँग जिउँछौँ, त्यस पछाडि परमेश्वरको निरन्तर आशीर्वाद चाहिँ तपाईँ हाम्रो जीवनमा रहिरहन्छ। परमेश्वरको हात उहाँलाई खोज्नेहरूमाथि छ। एज्राले परमेश्वरलाई खोज्नुभयो, परमेश्वरको हात एज्रामाथि पर्नुभयो र सबै व्यवस्था चाहिँ बन्दोबस्त एज्रालाई परमेश्वरले गरिदिनु भयो। आज परमेश्वरलाई खोज्नेहरूको खोज्ने मानिसहरूसँग परमेश्वरको हात छ। उहाँलाई आदर गर्नेहरूलाई उहाँले आशिष दिइरहनुहुन्छ। उहाँलाई आदर गर्नेहरू, उहाँलाई धन्यवाद दिने मानिसहरू, उहाँको
आशिका पानी ल्याइदिन्छु मैले।
सिद्धान्त पालन गर्नेहरू, आज्ञाकारी जीवन जिउनेहरूलाई चाहिँ परमेश्वरले आशिष दिइरहनुहुन्छ। हामी आजको वचनबाट के थाहा गर्न सक्छौँ भने, जब हामी जिउँछौँ, जब हामी यात्रा गर्छौँ, कुनै पनि स्थानमा, कुनै पनि क्षेत्रमा हामी जब यात्रा गर्छौँ भनेदेखि हाम्रो बुद्धि, जसरी एज्राको बुद्धि र भक्तिको जीवनले सफल यात्रा भएको छ, यात्रा सफल भएको छ भनेदेखि आज तपाईँ र म पनि जब यात्रा सुरु हुन्छौँ, जब यात्राको क्रम समय आउँछ, त्यतिखेर हामी यात्रा सुरु गर्नुपर्छ। अनि यात्रा सुरु गर्दाखेरि चाहिँ हामी ईश्वरीय नेतृत्व चाहिन्छ, हामीलाई परमेश्वरको नेतृत्व चाहिन्छ। त्यसपछि हामी जवाबदेहिता पनि हुनुपर्छ अनि परमेश्वरको प्रबन्धन, परमेश्वरको प्रावधानमा हामी के हुनुपर्छ, हामी विश्वास गर्नुपर्छ। अनि त्यसपछि हामी जब यात्रामा हामी सुरु गर्छौँ, त्यसपछि यात्राको क्रममा हामी के गर्नु पर्यो, नम्र हुनु पर्यो, नम्रतापूर्वक जीवन जिउनु पर्यो। त्यो यात्रा क्रममा जेसुकै हुनसक्छ, तर हामी नम्र हुनुपर्छ। जस्तो सुकै अप्ठ्यारो परिस्थितिहरू पनि आउन सक्छ, सिर्जना हुन सक्छ, त्यहाँनिर जब हामी नम्र, परमेश्वरको वचनमा हामी नम्र जीवन जिउँछौँ र परमेश्वरमा भरोसा गर्छौँ, त्यस पछाडि यही प्रकारको परमेश्वरमा भरोसा राख्नाले, नम्र जीवन जिएको कारणले अब अन्तमा हामीलाई के हुन्छ, त्यो यात्रा चाहिँ सफल हुन्छ। परमेश्वरले चाहिँ हाम्रो यात्रालाई चाहिँ सफल बनाउनुहुन्छ। सफल परमेश्वरले हाम्रो यात्रालाई सफल पारिदिनु भएपछि आज हामीले के गर्नुपर्छ भन्दाखेरि हामी परमेश्वरको कृतज्ञता गर्नुपर्छ अथवा परमेश्वरमा हामी आराधना गर्नुपर्छ, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। यी सबै कुराहरूको श्रेय, यात्रा सफलताको श्रेय चाहिँ हामीले परमेश्वरलाई दिनुपर्छ। अनि अन्तमा हाम्रो जीवनमा हामीले प्रयोग गर्नुपर्ने कुराहरू के हो भने हामीले परमेश्वरलाई सधैँ आदर गर्नुपर्छ। परमेश्वरको आदर गर्नुपर्छ। त्यसपछि हामीले परमेश्वरको सिद्धान्तहरू अर्थात् वचन चाहिँ पालन गर्नुपर्छ। यी वचन पालन गर्नेहरूलाई, परमेश्वरलाई आदर गर्नेहरूलाई परमेश्वरले के गर्नुहुन्छ, निरन्तर परमेश्वरले आशिष दिइरहनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा परमेश्वरको आशिषको खाँचो छ। परमेश्वरको भय मान्ने, परमेश्वरको विश्वासयोग्य व्यक्तिहरू भइकन हामी परमेश्वरलाई मनपर्ने जीवन जिउने व्यक्तिहरू आज हामी हुनुपर्छ। आजको वचनले हामीलाई यही उत्साह दिन्छ कि जब हामी यात्रा गर्छौँ, परमेश्वरमा हामी भरोसा गर्दै, हामी बुद्धि प्रयोग गर्दै, परमेश्वरले दिनुभएको बुद्धिलाई प्रयोग गर्दै परमेश्वरको भय भक्तिको जीवन जिएर हामी अगाडि बढ्नुपर्छ र परमेश्वरले हाम्रो यात्रालाई सफल बनाउनु हुनेछ, हाम्रो कार्यलाई परमेश्वरले सफल दिनुहुन्छ, पार्नुहुन्छ भन्ने सन्देश आजको वचनबाट हामी पाउन सक्दछौँ। हुन्छ।